सबैलाई नमस्कार। म अभिवक्ता सञ्जीव कुमार श्रेष्ठको तर्फबाट म तपाईहरूलाई कानुन सम्बन्धी जानकारी दिनको लागि उपस्थित भएको छु। आजको विषय छ अपहरण वा शरीर बन्धक सम्बन्धी कानुनी व्यवस्था बारेमा। विषय प्रसङ्ग नेपालको संविधान, मुलुकी फौजदारी संहिता 2074 र विभिन्न ऐन कानुनहरू, नियमहरूमा अपहरण वा शरीर बन्धक सम्बन्धी विभिन्न कानुनी प्रावधानहरू कोरिएका होला तापनि यस लेखमा मुलुकी फौजदारी संहिता 2074 मा अपहरण वा शरीर बन्धक सम्बन्धी कानुनी बारेमा चर्चा गरिनेछ। हाम्रो देश लगायत भारत, चीन, जापान अन्य देशहरूमा यस सम्बन्धी फरक फरक कानुनी व्यवस्था रहेका छन्। तापनि हाम्रो देशको मूल कानुन संविधानबाट सृजित मुलुकी अपराध संहिता 2074 को भाग 2 को परिच्छेद 17 मा अपहरण वा शरीर बन्धक सम्बन्धी विभिन्न कसुरजन्य कार्यहरूलाई अपराध वा अपहरण वा शरीर बन्धक सम्बन्धी विभिन्न कसुरजन्य कार्यहरूलाई अपराधीकरण गर्न व्यक्तिलाई अपराध गर्ने व्यक्तिलाई सजायको व्यवस्था गरिएको छ। उक्त परिच्छेदमा उल्लेखित कसुर जन्य कार्यहरू मध्ये दफा 211, दफा 217, 212, 213, 214, 215, 216, 217 र 215 मा उल्लेखित कसुर गर्ने कसुरदारलाई गर्नुपर्ने कैद र जरिवानाको व्यवस्था गरिएको छ। उक्त फौजदारी संहितामा अपहरण तथा शरीर बन्धक कसुर भनेको के हो भनी खोतल्दै हेर्दा कसैले कुनै व्यक्तिलाई अपहरण गर्न वा गराउन हुँदैन। यदि कसैले कुनै व्यक्तिलाई बल प्रयोग गरी, धम्की दिई, छलकपट गरी, डर त्रास र जोरजुलुम गरी, हात हतियार देखाई, नसालु पदार्थ वा मादक पदार्थ सेवन गराई, यात्रा गरिरहेको सवारी साधन कब्जा गरी वा नियन्त्रण लिई कुनै ठाउँमा लगेमा वा जान बाध्य गराएमा अपहरण गरेको मानिन्छ भनी उल्लेख भएको छ। त्यस्तै कसैको मन्जुरी बिना बालबालिका वा शारीरिक अपाङ्ग भएको, अरूको आश्रयमा रहे बसेको, मानसिक रोग कारण होस नरहेको व्यक्तिलाई निजको संरक्षक वा बाबा आमा मन्जुरी बिना जबरजस्ती कुनै ठाउँमा लगेमा पनि अपहरण गरेको मानिने रहेछ। त्यस्तै कसैले कसैको शरीर बन्धक लिन हुँदैन। यदि कुनै व्यक्तिलाई निजको मन्जुरी बिना वा बालबालिका र होस ठेगान नभएको व्यक्ति भए निजको संरक्षक बाबुआमाको मन्जुरी बिना बल प्रयोग वा हात हतियारको आडमा छलकपट, नसालु पदार्थ वा मादक पदार्थ खुवाई यातायात साधन कब्जा गरी नियन्त्रण राखेमा समेत शरीर बन्धक लिएको मानिन्छ भने मानसिक रूपमा अशक्त व्यक्तिलाई निजको संरक्षक वा निजको बाबुआमाको मन्जुरी नलिई निजको हितको लागि उपचार, निगरानी र नियन्त्रण राखिएको अवस्थामा शरीर बन्धक लिएको मानिने छैन। माथि उल्लेख भए अनुसार अपहरण वा शरीर बन्धक भनेको के हो भन्ने कुरा स्पष्ट रूपमा बुझिन्छ। अब उक्त अपराध गरेमा के कस्तो सजाय हुने रहेछ त्यसतर्फ पनि हेरौँ। यदि कहीँ कसैले कानुन विपरीत कसैको शरीर बन्धक वा अपहरण गरेमा हुने सजायहरू: कसैले कसैको ज्यान लिने, कुटपिट गरी चोट पुर्याउने, जबरजस्तीकरणी वा अप्राकृतिक मैथुन गर्ने, मानिस बिक्री गर्न वा दास बनाउन इच्छा विरुद्ध जबरजस्ती काममा लगाउने, वेश्यावृत्ति लगाउने, यातना दिने, कुनै कार्य गर्न गराउन बाध्य बनाउने, मुक्ति रकम लिनेका वा अन्य कुनै काममा लगाउने उद्देश्यले अपहरण वा शरीर बन्धक लिएमा 7 देखि 10 वर्षसम्म कैद र 70,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना र अन्य उद्देश्यले गराएमा 3 देखि 5 वर्षसम्म कैद र 30,000 देखि 50,000सम्म जरिवाना हुन्छ। अपहरण वा शरीर बन्धकमा अझ थप सजाय हुनेछ। जस्तै अपहरण गरी शरीर बन्धक लिनेलाई 10 वर्षदेखि 15 वर्षसम्म कैद र रु 1 लाखदेखि 1,50,000सम्म जरिवाना हुनेछ। त्यस्तै अपहरण र शरीर बन्धक लिइसकेपछि कानुन बमोजिम कसुर मानिने अन्य कसुर गरेको रहेछ भने त्यसमा अझ थप सजाय हुनेछ भने अपहरण र शरीर बन्धकको कसुर सङ्गठित रूपमा कसैले गरे गराएको रहेछ भने सो कसुरमा थप 2 वर्ष कैद सजाय हुनेछ। त्यस्तै कसैले कसैलाई अपहरण वा शरीर बन्धक राख्न, कसुर गर्न दुरुत्साहन आदेश दिने हुँदैन। यदि भएमा मुख्य व्यक्ति कसुरदारलाई भए सरहको सजाय समेत हुनेछ। कसैले अपहरण वा शरीर बन्धकको कसुर गरी सुरक्षाकर्मी समक्ष आत्मसमर्पण गरी अन्य कसुर गर्ने वा कसुरदार गिरोहलाई अन्य कसुर गर्ने कसुरदार गिरोहलाई समात्न पक्रन सहयोग गरेमा अदालतले निजलाई कम सजाय गर्न सक्नेछ। क्षतिपूर्तिको हकमा अपहरण वा शरीर बन्धक लिएको कानुन बमोजिम ठहरेमा जसले अपहरण वा शरीर बन्धक लिएको हो सो पीडकबाट पीडितले उचित क्षतिपूर्ति समेत भराइ लिन पाउनेछ। यदि पीडित व्यक्तिको मृत्यु भएमा निजको नजिकको हकदारले क्षतिपूर्ति भराइ लिन पाउने कानुनी व्यवस्था समेत रहेको छ। त्यस्तै उजुर गर्ने हदम्यादको सम्बन्धमा शरीर बन्धक लिई कसैले ज्यान लिएमा जहिलेसुकै उजुर गर्न पाउने भने अन्य कसुर भए गरेमा भए गरेको मितिले 2 वर्षमा उजुर गर्नुपर्नेछ र अपहरण वा शरीर बन्धक लिएको कसुरमा भने पीडित कसुरबाट मुक्त भएको मितिले 6 महिनाभित्र उजुर गर्नुपर्नेछ, नत्र उजुर नलाग्ने कानुनी व्यवस्था रहेको छ। हस् त, तपाईहरूलाई मैले अपहरण तथा शरीर बन्धक सम्बन्धी कानुनी व्यवस्थाबारे सामान्य जानकारी दिएँ, किनकि कानुनी सिद्धान्त के छ भने कानुनको अज्ञानता क्षम्य हुँदैन। कानुन सबैले जान्नै पर्छ। मैले जानिनँ, मलाई थाहा छैन भनी उन्मुक्ति पाउने कुनै आधार हुँदैन। त्यसैले यो सामान्य विषय भए पनि यसको परिणाम एउटा कसुरजन्य हुन्छ। हस् त, तपाईँहरूलाई सामान्य जानकारी दिएकोमा
भोलि होइन क्या, 4-5 दिन सघाउनु।
र सजग गराएकोमा धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।